Welcome to Trading and Investing Mindset. NEPSE and your stock एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त अहिले भन्दा हाम्रो एकदम मेजर सपोर्ट जोन यही नै हो है। सो यो जोनलाई कस्तो जोगाउँछ कि जोगाउँदैन भनेर हेर्नुपर्ने छ है। किन भन्दा मार्केटमा यहाँनिर के देखिन्छ त अहिलेको सिनेरियोमा हेर्दा भन्दा यो इम्पोर्टेन्ट जोनलाई यदि भत्कायो भने डाइरेक्टै फल डाउन यो जोनसम्म हुन सक्ने चान्सेस हाई हुन्छ है। सो यो जोनसम्म किन हाई हुन्छ र यो मेजर सपोर्ट जोन किन हो भनेर लास्ट टाइमको भिडियोमा मैले डिटेली कुरा गरेको थिएँ। किन भन्दा के छ त यहाँनिर है, higher high, higher low, higher high, higher low, higher high, यो लास्ट हायर लोलाई तोडेर यहाँ लोवर लो बनाएको है। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा जसरी यसरी हाई बनायो, यहाँनिर यसरी लोवर लो लोवर हाई बनायो, lower low lower high, down ट्रेनमा जहिले पनि lower low lower high lower low lower high बनाएर जान्छ है। यो लो भन्दा यो लो तल, यो लोवर हाई भन्दा यो लोवर हाई तल भनेर जान्छ भने अप ट्रेनमा जहिले पनि हाई, यो हाईलाई तोडेर नयाँ हाई बनाउँछ भने यो हाईलाई तोडेर नयाँ हाई बनाउँछ। हायर लोलाई पनि यो हायर लो भन्दा यो हायर लो माथि हुन्छ, यो हायर लो भन्दा यो हायर लो माथि हुन्छ है। सो मैले बुझाउन खोजेको कुरा चाहिँ के छ भन्दा यहाँनिर है यसरी डाउन ट्रेन्ड जाँदाखेरि है यो लो लो बनायो, त्यसपछि लोवर हाई बनायो। यो लोवर हाई कहिले कन्फर्म भयो त? यो लोलाई तोडेपछि है तल गयो है, फल डाउन भयो भने यसरी यो लोवर हाई कन्फर्म भइसकेपछि तल जाने कन्फर्म हुन्छ भने जस्तो यहाँनिर के देखिन्छ त? यसरी यहाँनिर हाई बनायो, यो लोवर हाईलाई तोड्यो, यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो है। यहाँनिर के भयो त? बिओएस, ठिक छ, बिओएस ब्रेक अफ स्ट्रक्चर है। सो ब्रेक अफ स्ट्रक्चर हुने बित्तिकै के भयो त? चेन्ज अफ क्यारेक्टर है। चेन्ज अफ क्यारेक्टर हुने बित्तिकै यहाँ डाउन ट्रेन्ड लागेर अप ट्रेन्डमा लाग्न थाल्यो है। जसरी अप ट्रेन्ड लाग्दाखेरि यसरी कन्फर्मेसन दिन्छ, यो हाई बनायो, यो हायर लो बनायो, यो हायर लो कहिले कन्फर्म भयो त? यो हाईलाई तोडिसकेपछि बल्ल कन्फर्म भयो है। यो हाईलाई तोडिसकेपछि यहाँनिर नयाँ हाई बनाएपछि यो हायर लो कन्फर्म भयो भने जस्तो यहाँनिर पनि के छ त? यो हाईलाई तोडेर यो हायर लो कन्फर्म भयो है। यहाँनिर हाई बनाएको थियो भने यो हायर लो कन्फर्म थियो, यो हायर लोलाई तोडेर यहाँनिर लोवर लो बनायो भने अब यो लोवर लो कहिले कन्फर्म हुन्छ त? यदि यो लोवर लोलाई तोड्छ भने यहाँनिर यो लोवर हाई कन्फर्म हुन्छ, ठिक छ। यो लोवर हाई कन्फर्म भयो भने डाउन ट्रेन्ड स्योर कन्फर्म हुन्छ है। किन भन्दा यहाँनिर स्ट्रक्चर के भयो त? ब्रेक भइसकेको छ है। किन भन्दा अस्ति नैदेखि भनिरहेको है, यो जोन यो हायर लोलाई तोडेर यहाँ लोवर लो बनाएको छ भने यदि यो लोवर लोलाई तोड्छ भने यो स्ट्रक्चर कन्फर्म हुन्छ र डाउन ट्रेन्डमा जान्छ है। सो मार्केटले यो जोनलाई कतिको जोगाउँछ हेर्नुपर्ने छ है। सो यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो है। सो यो जोनलाई जोगाएन भने चाहिँ डाइरेक्टै फल डाउन यो जोनसम्म आउन सक्ने चान्सेस एकदम हाई हुन्छ है। सो टेक्निकली जे देखाएको छ त्यही कुरा गर्दैछु है। यहाँनिर हेर्ने हो भने के देखिन्छ त? यहाँनिर एउटा माइनर टाइम फ्रेममा पनि हेर्ने हो भने के देखिन्छ त? यसरी lower high lower low lower high, फेरि यो लोलाई तोडेर तल जाँदैछ है। यो माइनर टाइम फ्रेममा भने मेजर टाइम फ्रेममा के छ त? यहाँदेखि higher high higher low higher high higher low higher high higher लोलाई तोडेर यहाँ लोवर लो बनाएको छ भने अब यो लोवर लोलाई तोड्यो भने चाहिँ यो स्ट्रक्चर कन्फर्म हुन्छ। सो स्ट्रक्चरले चाहिँ डाउन ट्रेन्ड जान्छ यदि यो लोवर लोलाई तोड्यो भने भनेर देखाइरहेको छ है। सो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट सपोर्ट जोन भनेको यही नै हो है अहिलेको लागि। यो जोनलाई तोड्नु चाहिँ भएन है। सो यो जोनलाई तोड्यो भने चाहिँ डाइरेक्ट फल डाउन तलसम्म आउँछ भनेर देखिन्छ भने अब अरू प्राइस एक्सनले के देखिन्छ त? ल हेरौँ है। प्राइस एक्सनबाट हेर्ने हो भने नि के देखिन्छ त? यही नै हो है, यही नै सपोर्ट जोन देखिन्छ भने यहाँनिर के देखिन्छ त? एउटा ट्रेन्ड लाइन तान्ने हो भने ल अहिले ट्रेन्ड लाइनको बेसमा हेर्ने हो भने यहाँनिर कति देखिरहेको छ त? 2587 चाहिँ सपोर्ट जोन छ यो ट्रेन्ड लाइनको बेसमा भनेर देखाइरहेको छ है। सो यो जोनमा सपोर्टको काम गर्छ भने यो होल इन्टायर है, मैले यो बक्स बनाएको जोन यो एकदमै इम्पोर्टेन्ट जोन है। यो जोनलाई ब्रेक गर्न चाहिँ भएन मार्केटले। यो जोनलाई ब्रेक गर्छ भने चाहिँ डाइरेक्टै यो जोनसम्म फल डाउन दिन्छ है। र हामीले एक्जिटको लागि यहीँदेखि हामीले सबै कुरा भनेको थिएँ है।
किन यो हामीले लास्ट टाइमको भिडियोमा पनि एकदम डिटेली बुझाएको छौँ है, यो जोनमा हामीले किन एक्जिटको लागि हेरेका थियौँ भनेर है। यहाँनिर के थियो त, प्राइस एक्सनले पनि यहाँनिर यसरी ब्रेकडाउन है, यसरी ब्रेकडाउन टेस्ट गयो, फेरि पनि तल आयो, फेरि पनि टेस्ट जाँदा पनि तोड्न सकेको थिएन है। यदि यो जोनलाई तोडेको भए चाहिँ यहाँनिर के हुन्थ्यो त, यो हायर लो कन्फर्म हुन्थ्यो र यो हायर हाई बन्थ्यो भने यहाँनिर नेप्सेमा कन्फर्म बाई सिग्नल आउँथ्यो है। सो यो जोनमा हामीले टेस्ट जाँदा पनि तोड्न सकेन र अब चाहिँ एक्जिटको लागि हेर्नुपर्ने, हामीले रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेर यो दिनदेखि भनेको है। सो अहिले यहाँनिर के छ त भन्दा एउटा स्विङ आएको थियो, एकदम इम्पोर्टेन्ट जोनबाट स्विङ आउन खोजेको थियो है। सो यो जोनबाट एकदम इम्पोर्टेन्ट जोनबाट फर्किन चाहिँ खोजेको थियो भने सो अहिले जहाँबाट फर्किन खोजेको त्यहीँ आइसकेको छ है। सो डाइरेक्टली इन्डाइरेक्टली भन्नुपर्दा ठ्याक्कै यही जोन सपोर्ट जोनमा पनि आएको छ भने अब सन्डेको दिन कस्तो मार्केटले रियाक्सन दिन्छ हेर्नु पर्यो है। सो यहाँनिर के छ त, अहिले ट्रेड गर्नलाई त्यति उपयुक्त छैन भन्दा रिस्क लिएर ट्रेड गर्ने हो भने मात्र है, क्यालकुलेटेड रिस्क लिन्छु भनेर ट्रेड गर्नेहरूलाई मात्र यो जोनभन्दा तल स्टप लस राखेर ट्रेड गर्न मिल्छ। ट्रेड गर्दा अब के देखिन्छ त, फर्स्ट टार्गेट हाम्रो यही स्विङ भर्खरको अस्ति लास्टमा एकचोटि स्विङ आएको जोन, यही zone first target, second target यो है। भने नेप्सेमा कन्फर्मेसन कुर्छु म, एकदम सेक्योर भएर म बाई गर्न चाहन्छु भन्नुहुन्छ नेप्सेलाई हेरेर भए चाहिँ यो जोनलाई एटलिस्ट पनि तोड्नु पर्यो है। यो जोनलाई एटलिस्ट पनि तोड्नु पर्यो। यो जोनलाई तोड्यो भने के हुन्छ त, नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो यो जोन हाम्रो लागि मेजर रेसिस्ट्यान्स जोन हो है, किन भन्दा यो जोनमा यहाँ हायर लो तोडेर यो लोवर लो बनाएको छ है। सो यहाँनिर के छ त, यसरी गएको छ, यहाँनिर फेरि तल आएको छ। अहिलेसम्म यो लो भन्दा यो लो माथि नै छ है। यो जोनबाट यदि फर्केर यो जोनलाई तोड्छ भने बल्ल यो जोनमा चाहिँ नेप्सेमा कन्फर्म सेक्योर भएर कन्फर्म बाई सिग्नल यहाँ आउँछ भने रिस्क लिएर ट्रेड गर्नेहरूले मात्र यो लोलाई स्टप लस राखेर ट्रेड गर्नु मिल्छ है। भने एकदम सेक्योर भएर ट्रेड गर्नेहरूलाई चाहिँ यही नै जोन है। यो जोन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म इन्ट्रीको लागि त्यति बेटर देख्दैन है। र यो जोन तोडेपछि चाहिँ किन कन्फर्मेसन हुन्छ त, यो जोनलाई तोडेपछि यहाँनिर है, यो जोनलाई तोडेपछि किन कन्फर्मेसन हुन्छ त भन्दा स्ट्रक्चरको बेसमा भन्दैछु है। यो लो भन्दा यो लो अझै पनि माथि नै छ र यो यदि यो लोवर हाईलाई है, यदि यो जोनलाई यसरी गएको छ नि त, सो यो जोनलाई यदि तोड्छ भने यहाँनिर के हुन्छ त, यसरी ब्रेक गर्छ भने यो हायर लो कन्फर्म हुन्छ है। यो हायर लो कन्फर्म भयो भने यहाँनिर के हुन्छ त, फेरि बस है, break of structure. Break of structure भएपछि के हुन्छ त, चेन्ज अफ क्यारेक्टर है। सो चेन्ज अफ क्यारेक्टर भएपछि अप ट्रेन्डमा जान्छ है। सो यदि यो लोलाई तोड्छ भने चाहिँ यहाँनिर यो स्ट्रक्चर ब्रेक भएको चेन्ज अफ क्यारेक्टरमा जान्छ है। यो लोवर हाई कन्फर्म हुन्छ र यो लोवर लोलाई तोड्छ भने तल जान्छ, डाइरेक्टै यो जोनसम्म आउँछ है। सो धेरै नै वाच गर्नुपर्ने जोनमा चाहिँ आएर बसेको छ भने सेफ र सेक्योर भएर इन्ट्री गर्छु भन्नेहरूलाई चाहिँ अहिले नगर्दा हुन्छ है, एकदम वेट एन्ड वाच भएर बस्ने है। र अहिले नेप्सेको अवस्था भन्दा नि पर्टिकुलर स्टकलाई बढी फोकस गर्दाखेरि बेटर देखिन्छ है। ल अब हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर लागौँ है त। ल न्युएस्ट कमेन्टदेखि सुरु गरौँ है त। ल सिन्धु एसएलपिडिबिएल जिआरडिबिएलमा न्यू इन्ट्रीको निर गर्न मिल्छ होला सर, एनालाइसिस गरिदिनु भन्नुभएको छ है। मैले सिन्धुको बारेमा धेरैचोटि भनिसकेँ है, सायद सिन्धुमा मैले यही जोनमा भनेको थिएँ। सो एक्जिटको लागि हेर्नुपर्ने भनेर, किन भन्दा यसमा मेजर अपरेटरहरू एकदमै हेभी प्रफिटमा थिए है। सो उनीहरूको डिस्ट्रिब्युसन एकदम मजाले नै गरेको थिए। सो अहिले यसमा हेर्ने हो भने मेजर अपरेटर 72 थियो भने 72ले पनि मलाई लाग्छ डिस्ट्रिब्युसन दिइसकेको छ है यसमा। सो उसको होल्डिङै बाँकी छैन जस्तो लाग्छ है। अहिले एकछिनमा होल्डिङ पनि हेरौँला भने टेक्निकली के देखिन्छ त हेरौँ है त। टेक्निकली चाहिँ के देखिन्छ त भन्दा अब यो जोन सपोर्ट जोन थियो, यसलाई तोडिसकेको छ भने अब यो जोनसम्म आउन लाग्छ भने अब यो जोनमा कतिको सस्टेन देखाउँछ हेर्नुपर्ने छ है। यो जोनमा सस्टेन देखाएन भने फेरि सिधै यो जोनसम्म फल डाउन हुने चान्सेस हाई हुन्छ है। सो अब यो जोनमा कतिको सस्टेन देखाउँछ हेर्नुपर्ने छ भने अपरेटरको बेसमा एकचोटि हेरौँ है। अपरेटरको अब होल्डिङै छैन भने त यो जोनमा कसरी सस्टेन गर्छ, कुन खेलाडी लागेको छ त्यो हेर्नु पर्यो। किन भन्दा यो स्टकलाई त मेजर अपरेटर 72 नम्बरको अपरेटरले चलाएको थियो है। सो यहाँदेखि राइज दिनुमा यसरी साइडवेज बस्नुमा 72 नम्बर अपरेटरको ठुलो हात थियो है। सो यहाँनिर अब हेरौँ है त, होल्डिङमातिर जाउँ है त। सिन्धु, ल यसको ल 1 इयर्सकै होल्डिङ हेरिदिउँ है त, के देखिन्छ त। ल 1 इयर्समा होल्डिङमा 72सँग जम्मा 64,000 किताब आएको छ है। सो यससँग 3-4 लाख किताब थियो, यसले डिस्ट्रिब्युट गरिसक्यो भने यहाँनिर अझ हेर्ने हो भने यहाँनिर के देखिन्छ त, टोटल 3 इयर्सको होल्डिङ हेर्दाखेरि के देखिन्छ त, यहाँनिर एउटा ब्रोकर थियो है। ल 28 नम्बरको ब्रोकरसँग 500को प्राइसमा थियो, उसले मजाले नै डिस्ट्रिब्युट हाने है। उसँग 3-4 लाख किताबभन्दा बढी थियो है यही प्राइसमा भने यहाँनिर धेरैजना अपरेटरहरू सस्तोमा थियो भने सबैजनाले प्रफिट बुक गरिसकेको छ है। सो अहिलेको हिसाबमा हेर्ने हो भने 39 नम्बरको मेजर अपरेटर देख्यो, 1,73,000 किता छ अहिलेको हिसाबमा है। मेजर अपरेटर 72 थियो भने अहिले होल्डिङ चाहिँ 39सँग धेरै छ, 1,73,000 किता छ 713को प्राइसमा है। भने अहिले प्राइस कति छ त 720 भनेपछि ठ्याक्कै यही जोनको आसपासमा आएको छ है। सो मेजर अपरेटर 72 थियो भने 39सँग चाहिँ अहिले धेरै होल्डिङ छ है। अब यो 39 नम्बरले अब यो स्टकलाई के गर्छ भन्ने कुरा हुन्छ है। अब किन भन्दा यो लेभललाई तोड्यो भने त यो जोनसम्म आउन सक्छ, फेरि लिक्विडिटी लिनलाई तल आउँछ। किन भन्दा उसको पनि प्राइस महँगो छ भने उसले पनि एभरेजिङ गर्न पनि सक्छ अथवा यो जोनबाट बाउन्स गर्न पनि सक्छ है। सो हामीले अपरेटरको प्रस्पेक्टबाट पनि भन्दैछौँ र टेक्निकली के देखिन्छ त भन्दा सपोर्ट जोनमा आएको, सपोर्ट जोनमा चाहिँ आएको भने अब यो सपोर्ट जोनमा सस्टेन कस्तो देखाउँछ भन्ने कुरा हो है। जस्तै 72सँग 2-3 लाख किता बाँकी भए भए चाहिँ ल है मेजर अपरेटर यो स्टकलाई उडाउने त्यही नै थियो। र यहाँनिर मैले एकदम डिसिप्लिनमै भनेको थिएँ, निस्किनु नै बेटर देखिन्छ, एक्जिटको लागि नै हेर्नु भनेर रिकमेन्ड गरेको थिएँ। सो यो दिनदेखि फल आएको अहिलेसम्म राइज आएको छैन है। सो यहाँनिर अब के देखिन्छ त भन्दा यो एकदम इम्पोर्टेन्ट सपोर्ट जोनमा आएको छ, यो जोनलाई सस्टेन दिन्छ भने ठिक छ, यो लोभन्दा तल स्टप लस राखेर लिन सकिन्छ भने हजुरहरूसँग अब यो स्टक छ भने चाहिँ अब हामीले पहिला भिडियोमा एक्जिटको लागि भने होला, त्यति बेला एक्जिटको लागि हेर्नु भएको बेटर हुन्थ्यो है। र अब तपाईँले कमेन्ट गरेको हिसाबमा चाहिँ बाइकको लागि भनेर भन्नुभएको छ, बाइकको लागि चाहिँ यही नै जोन है। यो जोनमा सस्टेन दिन्छ भने मात्र हेर्नु, सस्टेन पनि एउटा क्यान्डलमा फुल डिसिजन नलिनु है। वान क्यान्डल बाई कहिले पनि नगर्नु होला, एटलिस्ट पनि कन्फर्मेसन कुर्नु है। यहाँनिर सस्टेन देखाउँछ, हल्का साइडवेज बस्न खोज्छ र माथि जान खोज्छ भने मात्र बाईको लागि हेर्नु भने यो जोनलाई तोड्छ भने डाइरेक्ट यो जोनमा आउन सक्छ है। ल नेक्स्ट कमेन्टतिर जाउँ है। ल एसएपिडिबिएल जिआरडिबिएल है। ल बरु यिनीहरूको केसमा एसएपिडिबिएल चाहिँ अलिकति बेटर छ है, किन भन्दा मेजर अपरेटर यसमा पनि 72 नै थियो है। सो जिआरडिबिएल, सिओआरबिएल र यो एसएपिडिबिएल यिनीहरू सबै एउटै अपरेटरले चलाएको थियो है, 72 नम्बरको अपरेटरले चलाएको थियो भने अहिले कुन जोनमा छ त यो भन्दा ठ्याक्कै यो जोनको आसपासमा आइसकेको छ है। सो यो जोन भनेको इम्पोर्टेन्ट सपोर्ट जोन नै हो है। सो यो जोनलाई तोड्छ भने फेरि डाइरेक्ट यो जोनसम्म फल डाउन हुन सक्ने चान्सेस हाई हुन्छ भने अपरेटरको प्राइस यो जोनमा छ है। यसमा त एटलिस्ट पनि होल्डिङ छ है, अपरेटरको होल्डिङ छ। ल 1 इयर्सको डाटा हेर्ने भने एसएपिडिबिएलमा के देखिन्छ त, ल 72 नम्बरको 6,77,000 किता छ 960को प्राइसमा है। सो 960को प्राइसमा छ भने मेजर अपरेटर पनि माथि परेको छ है। सो अहिले कहाँ छ त 753मा छ भने यो जोन एकदम इम्पोर्टेन्ट सपोर्ट जोन पनि हो। यदि यो जोनलाई तोड्छ भने फेरि लिक्विडिटी लिनलाई तलै आउन सक्छ भने यो जोनबाट फर्किने चान्सेस चाहिँ अलिकति हाई छ है।
सो यदि यो जोनमा लिने नै हो भने पनि एकदम स्ट्रिक्ट स्टप लस है, यो लोभन्दा तल अलिकति पनि 5-10 रुपियाँ तल स्टप लस राखेर इन्ट्रीको लागि हेर्न सकिन्छ भने टार्गेट वान यही नै हुन्छ, टार्गेट वान यही हुन्छ, किन भन्दा यहाँ बिचमा रेसिस्टेन्स छैन, टार्गेट टू यो है। सो राम्रो टार्गेट चाहिँ छ है यसमा। फेरि इन्स्ट्यान्ट हेर्ने हो भने यो जोनदेखि हेर्ने हो भने कति पर्सेन्ट छ त? ल 35% जति देखिन्छ है। सो यदि एकदम क्यालकुलेटेड रिस्क लिएर जाने हो भने मात्र लिन मिल्यो, नत्र चाहिँ सस्टेन दिँदैन भने चाहिँ लिँदै नलिनु है, किनभने अझै पनि महँगै नै छ है, 753 छ है। भने यो मेजर अपरेटरको जोनको प्राइस चाहिँ यो जोन हो है। सो यो जोनमा अपरेटरको प्राइस छ भने सस्तोमा आएको छ, लिक्विडिटी लिनलाई तल आएको छ भने यो जोनबाट फर्किने चान्सेस चाहिँ अलिकति धेरै हाई छ भने 5-10 रुपियाँ तल स्टप लस राखेर है एटलिस्ट पनि यसमा हामी यहाँनिर ATR average true range भनेर टाइप गर्छौँ भने यसमा के देखिन्छ त 71 रुपियाँ देखाइरहेको छ भने 71 रुपियाँ तल स्टप लस राखेर जान सकिन्छ भनेर टेक्निकल टुल्सले देखाइरहेको छ भने मेरो रिकमेन्डेसन के छ त भन्दा सिम्पल है, यो जोनबाट 10-15 रुपियाँ 20 रुपियाँसम्म तल गयो भने स्टप लस राख्ने, टार्गेट चाहिँ यो जोनसम्म राख्न सकियो है। अनि सेकेन्ड टार्गेट यो है। ल नेक्स्ट कम्पनी जाउँ है त, जिआरडिबिएल। जिआरडिबिएलमा पनि थोरै होल्डिङ बाँकी छ होला है, 72को। एसएपिडिबिएलमा चाहिँ 6,77,000 किता छ भने अलिकति धेरै होल्डिङ चाहिँ एसएपिडिबिएलमा बाँकी छ है। ल यहाँनिर यो जोनलाई तोडिसकेको छ भने अहिले कहाँ छ त, यो जोनलाई पनि तोडिसकेको छ है। सो हल्का यसमा चाहिँ अलिकति राम्रो सिनेरियो चाहिँ देखेन है। सो यो जोनसम्म फेरि आउन सक्ने चान्सेस हाई छ है। सो यो जोनसम्म पनि आउन सक्छ भने अलिकति सतर्क भएर हेर्नुलाई, लिनको लागि चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ अब यो जोनलाई हिजो अस्तिको जोनमा ब्रेकआउट दिएको छ भने, ब्रेकडाउन दिएको छ भने भोलिको दिनमा इमिडिएटली फर्केर ग्रिन क्यान्डल हुन्छ भने पनि हतारेर किन्नु पर्दैन है। सो यो जोनमा कतिको सस्टेन देखाउँछ है, यो ब्रेकडाउन दिइसकेको छ, फेरि तलै क्लोजिङ दियो भने यो जोनसम्म आउन सक्छ है। सो टेक्निकली जे देखाएको छ त्यही कुरा गर्दैछु है। यो जोनसम्म आउन सक्छ भने बरु यो जोनमा आएर कस्तो सस्टेन दिन्छ हेरेर एकुमुलेसन गर्न सकिन्छ भने त्यो तिनवटा स्टकमा चाहिँ एसएपिडी अलिकति बेटर छ है। ल जिआरडिबिएलको पनि एकचोटि होल्डिङ हेरौँ है त, 1 इयर्सकै हेरौँ है त। जिआरडिबिएल सिन्धुमा होल्डिङ बाँकी छैन है, धेरै बाँकी छैन है। सो अलिकति सतर्क हुनुलाई। ल जिआरडिबिएलमा 72 नम्बरको मेजर अपरेटर 1353मा छ, 500 5 लाख 13,000 जति किता बाँकी छ है। सो यसमा भन्दा एसएपिडिबिएलमा चाहिँ अलिकति बढी किता बाँकी छ है। सो यसमा चाहिँ 5,13,000 किता छ 1353को प्राइसमा है। 1353को प्राइसमा भनेपछि जिआरडिबिएल के छ त अलिकति माथि देखिरहेको छ है। यसमा पनि भनेपछि लिक्विडिटी लिनलाई तल आएको रहेछ भने अब यो जोनमा भोलिको दिनमा सस्टेन दिँदैन भने यो जोनतिर हेर्दाखेरि चाहिँ बेटर देखिन्छ है। If sustain दिन्छ माथि फुल भोल्युम सहित माथि जान खोज्छ भने चाहिँ ठिक छ, किन भन्दा यहाँनिर के देखिन्छ त यो सपोर्ट जोनलाई तोड्दाखेरि भोल्युम छ है। सो भोल्युम कस्तो भोल्युम आएको छ भन्दा 1-2 हप्ताभन्दा राम्रो भोल्युम आएको छ, 35,000 किताले भोल्युम आएको छ है। त्योभन्दा अगाडि कति कतिको आइरहेको थियो त 6,000, 16,000, 10,000को आइरहेको थियो है। सो यो जोनलाई अब भोलिको दिनमा इमिडिएटली रिक्लेम गर्छ कि गर्दैन त्यो चाहिँ हेरौँ होला है। भने हल्का यो लिक्विडिटी लिन आउन खोज्छ भने चाहिँ यो जोनतिर चाहिँ वाच गर्दाखेरि बेटर देखिन्छ है। ल अपी र एमएनबिबिएल भन्नुभएको छ है। अपीमा के देखिन्छ त भन्दा प्राइस एक्सनबाट हेर्ने हो भने ठ्याक्क ट्रेन्ड लाइनको सपोर्टतिर आउन लाग्छ है। सो ट्रेन्ड लाइनको सपोर्टको आसपासमा आउन लाग्छ भने स्ट्रक्चर बेसबाट हेर्ने भने के देखिन्छ त, ल यो जोनलाई तोडिसकेको छ, यो हायर लो कन्फर्म भएको छ भने यो जोनमा यो जोनलाई तोड्छ भने चाहिँ अलिकति वर्स्ट केस सिनेरियो हुन्छ भने प्राइस एक्सनको थ्रुबाट हेर्ने ठ्याक्कै ट्रेन्ड लाइनमा आएर चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन दिएर बसेको रहेछ है। भने अब के गर्दा बेटर देखिन्छ त भन्दा यदि तपाईँसँग छ भने चाहिँ यो सन्डेको दिनमा है, भोलिको दिनमा यो जोन यो ट्रेन्ड लाइनभन्दा सस्टेन दिन्छ, माथि नै सस्टेन दिन्छ भने चाहिँ ठिक छ है। सस्टेन दिन्छ भने चाहिँ हामीले फेरि पनि पहिलाको टार्गेट राख्न सकिन्छ, ठिक छ। यो जोनमा कस्तो सस्टेन देखाउँछ हेर्नु पर्यो, सस्टेन देखाउँदैन भने प्रफिट टेक गर्ने भने यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन खोज्छ भने चाहिँ यो जोनसम्म आउन सक्ने चान्सेस हुन्छ है। सो वाच चाहिँ गर्नु होला भने अब अपिमा होल्डिङ हेरौँ है त। अपिमा होल्डिङ हेरौँ कसमा रहेछ त। ल 1 इयर्सकै होल्डिङ हेर्दाखेरि के देख्यो त 28 नम्बरको मेजर अपरेटरसँग 10,59,000 किता छ 286को प्राइसमा है। 286को प्राइसमा 10,59,000 किता छ भने टोटल ओभरअल होल्डिङ 46,97,000 किता छ 294को प्राइसमा है। 294को प्राइसमा छ भनेपछि ठ्याक्कै 295मा छ भनेपछि ठ्याक्कै यो ट्रेन्ड लाइनको सपोर्ट र अपरेटरको प्राइसको नजिक है। भने यो अपिमा अब बोनसहरू के के दिएको छ, कति दिएको छ त्यो पनि वाच गर्नु होला है। फेरि यहाँनिर होल्डिङ हेरेर हामफाली नहाल्नु होला है, किनभने यहाँनिर मैले के हेरेको छु 1 इयर्सको होल्डिङ हेरिरहेको छु भने ल टोटल 3 इयर्सकै होल्डिङ हेरिदिउँ है त, अझ क्लियर गरिदिउँ है। ल 3 इयर्सको होल्डिङ हेर्दाखेरि त्यो देखेँ त 28 नम्बरको मेजर अपरेटर देख्यो 8,62,000 किता भनेपछि उसँग 10 लाख किता थियो, उसले बेच्या पनि होला है सायद। अनि 55 लाख किता छ 273को प्राइसमा छ भने 3 वर्षको टाइम फ्रेम हेरेको छु है मैले। भनेपछि 3 वर्षको टाइममा के के दियो त हेरौँ है त। मार्क हटाइदिउँ यो। ल बिचमा डिभिडेन्ड दिएको रहेछ है, कति पर्सेन्ट त 5%। ल 5% डिभिडेन्ड दिएको रहेछ भने राइट सेयर पनि दिएछ कि छैन हेरौँ है। ल 2000 अहिले 25, 24, 23 भनेपछि लगभग 3 वर्षको टाइम है। यो अर्को डिभिडेन्ड पनि दिएको रहेछ कति त 7.5%। अब यो र यो यदि राइट सेयर दिएको छ भने त्यो है, त्यो दुई तिनवटा जोडेर यो प्राइससँग माइनस गरेर क्यालकुलेटरमा थिचेर हेर्नु एभरेज प्राइस निस्किन्छ भने अपरेटरको प्राइस अलिकति तल हुनसक्छ है। भने अहिले यहाँ देखिएको डाटामा चाहिँ ठ्याक्कै यही जोनतिर देखिरहेछ भने क्यालकुलेट गर्दा अलिक तल देखिन्छ भने यो जोन हाम्रो इम्पोर्टेन्ट जोन नै हो है। किन भन्दा यो हायर लो कन्फर्म भएको छ भने यो जोन सपोर्ट जोन हो भने यो ट्रेन्ड लाइन प्राइस एक्सनको हिसाबमा सपोर्ट जोन हो। सन्डेको दिनमा सपोर्ट जोनमा भोलिको दिनमा यो जोनमा सपोर्ट लिएर माथि नै जान्छ भने चाहिँ फर्स्ट टार्गेट यो राख्न सकिन्छ भने त्यसपछि सेकेन्ड टार्गेट हाम्रो यो जोन छ है। First target 325, second target 344, third target 368 है त। ल अनि यो जोन है, यो हायर लो मेजर स्ट्रक्चर बनाएको यो हायर लोलाई तोड्छ भने चाहिँ फेरि एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। किन भन्दा यो break of structure, change of character, down trend जान सक्छ है। भने अहिलेसम्म सिनेरियो हेर्दा चाहिँ एकदम पोजिटिभ नै छ है, हाइड्रो पावर सेक्टर नै पोजिटिभ छ है। सो यो जोनमा सपोर्ट जोनमा प्राइस एक्सनको हिसाबमा हेर्ने भने ठ्याक्कै ट्रेन्ड लाइनको सपोर्ट छ। अब यो जोनमा भोलिको दिनमा सस्टेन दिन्छ भने टार्गेट 1 यो, टार्गेट 2, टार्गेट 3 है, टार्गेट 2 यो, टार्गेट 3 यो है त। ल त्यसपछि एमएनबिबिएल, ल एमएनबिबिएलमा के देखिन्छ त? ल यहाँ कोरेर राखेर चाहिँ सायद पहिला पनि कमेन्ट गर्नुभएको थियो होला है। एमएनएलबिबिएलमा के देखिन्छ त भन्दा ठ्याक्कै है यो जोनमा एउटा बेस फर्मेसन बनाएको थियो है। यो जोनलाई एउटा बेस फर्मेसन बनाएको थियो भने यो जोनलाई ब्रेकडाउन दिइसक्यो है। सो अलिकति सतर्क हुनु होला है, किन भन्दा यहाँनिर के देखिन्छ त स्ट्रक्चरको बेसमा हेर्ने भने यो low, lower high, low, lower high, low, lower high गरेर फेरि तल जान सक्छ है। सो अलिकति होस चाहिँ गर्नु होला है। सो अहिले के देखिन्छ त भन्दा यो बेसलाई तोडेर तल आइसक्यो भने अब यो जोनलाई फेरि टेस्ट लिन गएको हो कि भनेर चाहिँ सोच्नु पर्यो है। अब सन्डेको दिनमा लगभग लगभग 372 भन्दा माथि सस्टेन दिन्छ भने ठिक छ है। 372 भन्दा माथि सस्टेन दिन्छ भने 395 टार्गेट गर्न मिल्यो भने 372 भन्दा माथि सस्टेन दिँदैन, तलै क्लोजिङ दिन खोज्छ भने चाहिँ एक्जिटको लागि हेर्दा बेटर देखिन्छ है। र अहिले सपोर्ट जोन हेर्ने हो भने यो जोन छ है। यसको सपोर्ट जोन हेर्ने हो भने 336देखि लगभग हेर्ने हो भने 343सम्म आउन सक्ने चान्सेस हाई छ है। भने एकचोटि मेजर होल्डिङ हेरौँ है त, एमएनएल बिबिएलको, एमएनएल एमएन बिबिएल। ल, के देखिन्छ त? 3 इयर्सको होल्डिङ हेर्दा 21 लाख किता देख्यो 404मा भने 49 नम्बरको मेजर अपरेटरसँग 2,43,000 किता छ 398 है। अब यो 3 वर्षको टाइम फ्रेममा बोनस कति दिएको छ हेर्नु होला है। यो स्क्रिनसट लिएर अनि यो क्यालकुलेट गर्नु होला है, आफै क्यालकुलेट गर्दा हुन्छ है। जस्तै यहाँ के छ, 13% बोनस दिएको छ, फेरि यहाँनिर 9% बोनस दिएको छ है। सो यो दुईवटा 13% र 9% माइनस 404 गर्नु पऱ्यो है। इन्टु 404 गर्दाखेरि अब कति पर्सेन्ट आउँछ त्यसमा माइनस गरेर मजाले क्यालकुलेसन गरेर निकाल्नु होला है त। ल, अनि त्यसपछि मेजर होल्डिङ कति छ भनेर देखाउँछ है। ल, यो एउटा म देखाइ नै दिन्छु है त। डिभिडेन्ड कति देखाएको छ? 13.5% बोनस दिएको छ। ल, 9.75% बोनस दिएको छ है। 13, ल 13 र 9% है। एभरेज निकालिदिउँ है त। 13% दिएको रहेछ है यसले, 13.5, 13.5 प्लस कति दिएछ त अर्को बोनस मात्रै हेरौँ है, 9.75, 9.75 है त। ल, 23% बोनस भनेपछि अब 23% भनेपछि ल हेरौँ है के देखिन्छ त, 404 देखिन्छ है। 404को 4.32 इन्टु 23% गर्दाखेरि कति निस्क्यो त? 92 आयो है। भनेपछि 92 माइनस 92 गर्दाखेरि के देख्यो त? मेजर अपरेटरको अहिले प्राइस 312मा देखेँ है। सो 312को छ अहिले मेजर अपरेटरहरूको होल्डिङ है त। ल, 312 भनेपछि लगभग अझै तल छ है, यो लेभलतिरको रहेछ है। अब मेजर अपरेटर भनेपछि प्रफिटमै छ भने अब के देखिन्छ त भन्दा मैले तपाईँलाई क्यालकुलेसन गर्न सिकाएको है। सो पछि मैले भिडियोमा भनिराख्दाखेरि आफैले क्यालकुलेट गर्न सकिन्छ है। सो यो जोनमा आउँदाखेरि कस्तो सस्टेन देखाउँछ हेर्नु बेटर देखिन्छ भने अहिले चाहिँ के देखिन्छ त, सिम्पल छ है। यो जोनलाई यदि तोड्दैन भने, यो जोनलाई यदि तोड्दैन भने एक्जिटको लागि हेर्ने, अलिकति तल आउँदाखेरि यो जोनतिर सपोर्ट लिन्छ कि लिँदैन हेर्नु पऱ्यो है। यो जोनमा सपोर्ट लिन्छ भने पनि के देखिन्छ त, यो जोनतिर आएर सपोर्ट लिन्छ, सस्टेन देखाउँछ भने चाहिँ बरु लिँदा ठिक छ है। भने अहिलेको सिनेरीमा चाहिँ त्यति राम्रो देखिँदैन है, लिनको लागि पनि ठिक छैन भने यदि छ भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ। यदि यो जोनलाई तोड्दैन भने, तोड्छ भने चाहिँ यो जोनसम्म पुग्छ है त। ल, कुनै स्टक रिफर गर्नु पर्यो। प्लस युएनएचपिएल 340को बाई छ, के ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्नुभयो होला है। 340को बाई भन्नुभयो चाहिँ युएनएचपिएल 340को बाई भनेपछि ल है अहिले कुन जोनमा छ त भन्दा टेक्निकली हेर्ने हो भने प्राइस एक्सनबाट हेर्ने हो भने के देखिन्छ त, ठ्याक्कै सपोर्ट जोनको आसपासमा आएको छ, ट्रेन्ड लाइनको सपोर्ट भने यो जोन है, यो जोनलाई ब्रेकआउट गरेको जोन है, यो जोन ठ्याक्कै है, यो के देखियो त इम्पोर्टेन्ट जोनमा आएको छ है। सो सन्डेको दिनमा यो जोनलाई सस्टेन दिँदैन भने you can exit होइन, सस्टेन दिन्छ भने चाहिँ फर्स्ट टार्गेट यो राख्ने, सेकेन्ड टार्गेट यो राख्ने। सो यो जोनहरूलाई तोड्यो भने चाहिँ बरु अलिकति राम्रो सिनेरियो हुन्छ। कहाँसम्म जान सकिन्छ त, यदि यो जोनहरूलाई तोड्यो भने चाहिँ यो जोनसम्म फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो है। If in case यो जोनहरूलाई तोड्छ भने मात्रै। भने यहाँनिर के देखिन्छ त भन्दा एउटा यहाँनिर यो लेफ्ट सोल्डर, यो हेड र यो राइट सोल्डर बनेर यसरी माथि गयो भने चाहिँ गुड केस सिनारियो भयो, ठिक छ। यो जोनलाई ब्रेकआउट दियो भने यो टार्गेटहरू इजिली हिट हुन्छ, ठिक छ। यदि यो जोनलाई तोड्दैन, यो जोनलाई भोलिको जोनमा भोलिको दिनमा टिक्दैन, सस्टेन दिँदैन र तोड्छ भने चाहिँ you can exit है त। एक्जिटको लागि बेटर देखिन्छ है। यदि यो जोनलाई तोड्यो भने चाहिँ, यो जोनलाई सपोर्टमा सपोर्ट लिएन, यो जोनमा सस्टेन दिएन भने चाहिँ एक्जिटको लागि हेर्ने, यो ब्रेकडाउन दियो भने एक्जिटको लागि हेर्ने भने सस्टेन दिन्छ भने चाहिँ मजाले होल्ड गर्न मिल्ने है। ल भने युएनएचपिएलमा कुन अपरेटर छ त हेरौँ है त। युएनएचपिएल ल 3 इयर्सकै डाटा हेरौँ है त। 3 इयर्सको डाटा हेर्दाखेरि त्यस्तो ठुलो होल्डिङहरू चाहिँ छैन रहेछ भने 13 लाख टोटल ओभरअल होल्डिङ छ 283को प्राइसमा है। भने अहिले कति छ त 328 है। सो मेजर अपरेटर प्रफिटमा छ है। सो यो जोनलाई यदि भोलिको दिनमा सस्टेन दिन्छ भने ठिक छ, होल्ड गर्न मिल्यो यो टार्गेट राखेर भने। यो जोनलाई सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्दा बेटर देखिन्छ है त। यो जोनलाई सस्टेन दिएन भने मात्र है एक्जिटको लागि, होइन भने सस्टेन दिन्छ भने चाहिँ होल्ड गर्न मिल्छ है त। सिएचसिएल अब किन्दा होला कि नाइ सर भन्नुभएको रहेछ है। सिएचसिएल ल सिएचसिएलमा के देखिन्छ त हेर्दा यहाँनिर पहिला नि बनायो, यो पहिला नि कमेन्ट गरिसक्नु भएको क्या हो। ल है सिएचसिएलमा के देखिन्छ भन्दा ल अलिकति राम्रो चाहिँ देखेन है। सिएचसिएलमा पनि के छ त भन्दा यो जोनलाई यो इम्पोर्टेन्ट एउटा बेस बनाएर बसेको जोनलाई पनि ब्रेकडाउन दिएको छ भने टेस्ट लिएर फेरि तल गएर फेरि फेक ब्रेकआउट गरेर फेरि तल आएको छ है। सो अब के छ त भन्दा यो जोनमा आएको छ। सो यो जोनलाई यदि भोलिको दिनमा सस्टेन दिन्छ भने ठिक छ, फर्स्ट टार्गेट यो राख्न सकिन्छ, फर्स्ट टार्गेट यो राख्न सकिन्छ, सेकेन्ड टार्गेट यो राख्न सकिन्छ भने फ्रेस इन्ट्रीको लागि अलिकति वेट एन्ड वाच गर्दाखेरि बेटर देखिन्छ है। किन भन्दा यो जोनलाई यदि तोड्यो भने फेरि डाइरेक्टै फल डाउन कहाँसम्म हुनसक्छ त यो जोनसम्म आउन सक्ने चान्सेस हाई प्रोभाबिलिटी हुन्छ है यदि यो जोनलाई भोलिको दिन तोड्छ भने। सो यो जोनलाई सस्टेन दिँदैन भने फेरि 420सम्म आउन सक्छ। सो एकदम वेट एन्ड वाच गर्नु होला। सस्टेन दिन्छ भने मात्र टार्गेट यो, टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 बल्ल यो है। यो जोनलाई सस्टेन दिन्छ भने त्यही पनि अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ त्यति बेटर छैन, एकदम वेट एन्ड वाच भएर बस्दा बेटर देखिन्छ है। हुनेले चाहिँ के गर्ने त भन्दा हुनेले चाहिँ यो जोनलाई सस्टेन दिन्छ भने ठिक छ, यो टार्गेट राख्दै जान मिल्यो भने, सस्टेन दिँदैन एक्जिटको लागि भने यो जोन कुर्ने है। ल यसमा होल्डिङ एकचोटि हेरौँ है त। सिएचसिएलमा मेजर अपरेटर 65 नम्बरको अपरेटर देख्यो, 7,15,000 किता छ 556को प्राइसमा है। 556को प्राइसमा छ भने यहाँनिर के छ त मैले अघि भनेको थिएँ क्यालकुलेटरमा सिकाएको थिएँ, त्यही कुरा आफैले पनि हिसाब गर्नु होला है। यहाँ के छ त 10% बोनस दिएको छ। यहाँनिर के छ त अर्को 15%, 10% बोनस। ल 3 वर्षको डाटा हेर्ने भने के देखिन्छ त 3 वर्षमा 3 वर्ष बोनस दिएको छ है। 7 7 10 10 है, 27%ले यसको हिसाब निकाल्ने है। 545 इन्टु 27% गर्नु कति आउँछ त्यतिलाई 545लाई माइनस गर्नु है त। त्यसपछि एक्चुअल प्राइस निस्किन्छ भने अपरेटरको प्राइस अलिक तलै हुन्छ है। सो यो जोनमा चाहिँ अपरेटरको प्राइस हुन सक्ने चान्सेस हाई हुन्छ है। यो जोनमा बेस बनाएर राम्रो र्याली आएको छ है। प्राइस एक्सन र टेक्निकली हेर्ने हो भने अपरेटरको फ्लोर सिटै नहेरिकन हेर्दा पनि के देखिन्छ, यो जोनमा बेस बनाएको जोन हो, यो जोनबाट र्याली लिएको भनेपछि अपरेटरले यहाँ एकुमुलेट गरेको छ भने यो जोनलाई यदि ब्रेकडाउन दिन्छ भने एकदम स्ट्रिक्टली एक्जिट गर्दा बेटर देखिन्छ। सो यो जोनसम्म आउन सक्ने चान्स हाई हुन्छ भने सस्टेन दिन्छ भने मात्र टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है त। ल एनआइएलको इन्ट्रीको लागि कस्तो छ भन्नुभएको छ है। एनआइएल निको इन्सुरेन्स है। ल यसमा डिभिडेन्ड बाँडेको रहेछ है, अस्ति कति बाँडेको रहेछ। ल 7% बनेको छ भने अहिले के देखिन्छ त? टेक्निकली हेर्ने हो भने यो जोन भनेको इम्पोर्टेन्ट सपोर्ट जोन हो है। सो यो जोन भनेको एकदमै मेजर सपोर्ट जोन हो। सो यो जोनलाई अब सन्डेको दिनमा कतिको सस्टेन देखाउँछ हेर्नुपर्ने छ है। सो यो जोनलाई सस्टेन देखाउँछ भने ठिकै छ, हामीले टार्गेट सुरुमा यही नै अगाडिको फर्स्ट टार्गेट राख्न मिल्यो, ठिक छ। यदि तपाईँसँग छ भने सस्टेन दिँदैन भने चाहिँ फेरि यो जोनसम्म आउने चान्सेस हाई प्रोभाबिलिटी हुन्छ है। सो अलिकति सतर्क चाहिँ हुनु होला है। यो इम्पोर्टेन्ट सपोर्ट जोनको आसपास चाहिँ आउनु खोजिरहेछ भने सपोर्ट जोन पनि कहाँ छ त? अलि तल छ है। फल डाउन हुने चान्स हुन्छ भने यो अहिले कुन जोनसम्म आउन सक्छ? 676देखि 685को जोनमा आएर सस्टेन दिन्छ भने ठिक छ, सस्टेन दिँदैन भने चाहिँ यो जोनसम्म आउन सक्छ है त। सस्टेन दियो भने चाहिँ लिन सकिन्छ, स्ट्रिक्ट स्टप लस राखेर, यो लोभन्दा तल स्टप लस राखेर भने अलिकति म सेक्योर भएर किन्छु, अलिकति इन्भेस्टिङको लागि हेर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ यो एकुमुलेसन जोनतिर आउँदाखेरि बरु कस्तो सस्टेनेबल देखाउँछ त्यति बेला वाच गरेर लिँदा हुन्छ है। भने एनआइएलमा के देखिन्छ त होल्डिङ हेरौँ है त। एनआइएल ल 3 इयर्सकै डाटा हेर्दाखेरि के देखिन्छ त? मेजर अपरेटर 6 नम्बरको अपरेटर देखियो, 1,19,000 किता छ 842को प्राइसमा है। भनेपछि यहाँनिर डिस्ट्रिब्युसन दिइसके जस्तो लाग्यो है, किन भन्दा राम्रो होल्डिङ थियो जस्तो लाग्छ है। ल एकचोटि यसको एकचोटि हेरिदिउँ है त, एनआइएल है। ल यो 6 मन्थको टाइम फ्रेममा के भएछ त हेरौँ है त। ल 3 इयर्सको हेरौँ है त। ल 34ले 4,82,000 किता किनेको थियो, 4,93,000 किता बेचिसकेको रहेछ है। 49ले पनि 4,62,000 किता किनेको थियो, 4,77,000 किता बेचिसकेको छ भने 58ले पनि 3,95,000 किता किनेको थियो, बेचिसकेको छ है। लगभग अपरेटरले किनेको जति बेची पनि रहेछ भनेपछि अलिकति सतर्क चाहिँ हुनु होला है। भने यहाँनिर होल्डिङ हेर्दाखेरि के देख्यो त अघि एनआइएल है। फन्डामेन्टली ठिकै कम्पनी हो है, फन्डामेन्टली ठिकै कम्पनी हो भने टोटल 3 इयर्सको डाटा हेर्दाखेरि अहिले कोसँग बाँकी देखाएको थियो त 6 नम्बर है। 6 नम्बरसँग 1,19,000 किता छ, 842को प्राइसमा देखिरहेछ भने यो डिभिडेन्डहरू माइनस गर्नु होला है। भने अपरेटरको मेजर प्राइस निस्किन्छ भने अहिले यो जोन भनेको सपोर्ट जोन हो, यो जोनलाई सस्टेन दिँदैन भने यो बेससम्म आउन सक्छ है। सो यो बेसमा आएर बरु एकुमुलेसनको लागि हेर्न सकिन्छ भने यो जोनमा सस्टेन दिन्छ भने स्टप लस, स्ट्रिक्ट स्टप लस राखेर मात्र लिन सकिन्छ, नत्र चाहिँ अलिकति तल कुर्दाखेरि बेटर देखिन्छ है त। यो स्ट्रिक्ट स्टप लस राखेर क्यालकुलेटेड रिस्क लिन्छु, यो लोभन्दा तल स्टप लस राख्छु, टार्गेट 1 यसलाई यो राख्छु भनेर जान्न चाहिँ मिल्छ भने अलिकति इन्भेस्टिङ म सेक्योर भएर बाई गर्छु भन्नेहरूलाई चाहिँ अलिकति वेट एन्ड वाच गर्दा बेटर देखिन्छ अहिले। युएसएचइसी भन्ने भएको छ, युएचएचइसी, युएसएचइसी अप्पर सोलो है। ल यसमा मैले भिडियो पहिलाको दुई चारवटा भिडियो अगाडि भनेको थिएँ है, यो जोनलाई तोडिसकेको छ। सो यहाँनिर ट्रेन्ड लाइन हेर्ने हो भने के देखिन्छ त, यो जोनमा एक्जिट हुनुपर्ने थियो। सो टेक्निकली के देखिन्छ त भन्दा यो मैले सायद मजाले भिडियो हालिदिएको थिएँ है यसको बारेमा, किन भन्दा यो प्रमोटर अनलक हुन लागिरहेको छ है। सो मैले यो के भनेको थिएँ त, इम्पोर्टेन्ट सपोर्ट जोनको आसपासमा आएको छ। सो यो जोनमा यदि फर्किन खोज्छ, एउटा बाउन्स मात्र आउँछ भने नि एक्जिटको लागि हेर्नु बेटर भनेर भनेको थिएँ। ल म एकचोटि यसको प्रमोटर अनलक डेट अहिले कति बाँकी छ एकचोटि हेरिदिन्छु है त। ल 57 डेज बाँकी छ है यसको, जम्मा 57 डेज भनेपछि लगभग 2 महिना जस्तो बाँकी छ। 2 महिनामा यसको प्रमोटर अनलक हुँदैछ भनेपछि अलिकति होस चाहिँ गर्नु होला है। सो यो स्टकबाट अलिकति एक्जिटको लागि पोजिसन हेर्दा चाहिँ बेटर देखिन्छ है, किन भन्दा 100 रुपियाँमा पाएको हुन्छ है। सो प्रमोटरले अब उनीहरूले बढाउने नबढाउने उनीहरूको आफ्नो इच्छा हुन्छ भनेपछि उनीहरूलाई राम्रो प्रफिट छ भने उनीहरूले त्यो प्रफिट टेक पनि गर्न सक्छ है। सो त्यति बेला सप्लाई पनि आउन सक्छ भने अलिकति सतर्क चाहिँ हुनु होला है।
अब यो युएसएचइसीमा के छ त होल्डिङ हेरौँ है त। 3 इयर्सको डाटा हेर्दा के देखिन्छ त? दुईवटा नम्बरको ब्रोकरसँग बाँकी छ 1,30,000 किता, 77 नम्बरको अपरेटरसँग छ 479को प्राइसमा है। सो 479 भनेपछि 484 देखिरहेको छ। यो सायद यो रिसेन्टली यो पुल हानेको बेला आएको भोल्युम होला है। भने यहाँनिर अहिले ल ट्रेडेड स्टकमा जाउँ, युएचएसइसी अप्पर सोलो है त। यसको ल रिसेन्ट 6 महिनाको डाटा हेरौँ है त। ल 6 महिनाको डाटा हेर्दा यिनीहरू त अहिले देखिएन अघि 3 इयर्सको डाटामा होइन त। 39 38ले 3,70,000 किता किन्यो, 2,64,000 किता बेची पनि सकेको छ भने 48 नम्बरकोले के देखाएको छ? किनेको छ, यहाँ बेचेको छ त, बेचे पनि छ है। 1,26,000 किता किनेको थियो, 1,08,000 किता बेची पनि सकेको छ भने 57ले पनि किनेको छ कति त? 1,30,000 किता, 1,14,000 किता बेचेको छ है। कतिमा किनेको छ, कतिमा बेचेको छैन है, प्रफिटमा बेचिरहेको छ है। 58 नम्बरसँग रहेछ कति त? 1,20,000 भनेपछि उसँग अलिकति पहिला होल्डिङ थियो होला, 1,24,000 किता बेचेको छ है। 34 नम्बरसँग कतिदेखि त 1,18,000 किता छ 631मा, 1,22,000 किता बेचेको छ 639मा है। भनेपछि यहाँनिर के देखेको छ? 6 महिनाको टाइम फ्रेममा हेर्दाखेरि प्रमोटर अनलक हुनुको अगाडि नै अपरेटरहरू पनि एक्जिटको पोजिसन बनाइरहेको जस्तो देखियो है। सो अलिकति होस चाहिँ गर्नु होला है। यहाँ जे देखाएको छ त्यही कुरा देखाइरहेको छु है। र हाम्रो भिडियोको बेसमा कहिले पनि डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, रिफरेन्सको लागि चाहिँ लिनु होला है, रिफरेन्सको लागि मात्र लिनु होला है, एजुकेसनल पर्पजको लागि बनाइरहेको छु है। भने यहाँ टेक्निकली के देखिन्छ त? यो सपोर्ट जोनलाई पनि भत्काएर टेस्ट गरेर तल गयो है। सो जे देखिरहेको छ त्यही कुरा गरेको छ है, किन भन्दा यो जोनलाई पनि तोडिसकेपछि तल गयो, यो जोनलाई पनि तोडिसकेपछि तल गयो, फेरि यो जोनलाई तोडेको टेस्ट लिएर फेरि तल आइरहेको छ है। सो अलिकति होस गर्नु होला है स्टकबाट। एनजिपिएल भन्नुभएको छ है। एनजिपिएल के देखिन्छ त हेरौँ है त। एनजिपिएलको मैले बारम्बार भिडियोमा भनेको थिएँ है। सो अब कतिको बेनिफिट भयो त्यो चाहिँ कमेन्ट डाउन गर्नु होला है, किन भन्दा यो एनजिपिएलको मैले दुई तिनवटा भिडियोमा छुट्याएकै छैन है। यो जोन भनेको मेजर रेसिस्ट्यान्ट जोन हो है। ठ्याक्क मेजर रेसिस्ट्यान्ट जोनमा पुगिसकेपछि यो मैले अनएडजस्टेड चार्टमा हेरेको है, जुन पहिला राइट सेयर दिइसकेको प्राइसको आसपास पुगेको थिएँ है। सो यहाँनिर के देखिन्छ त? मेजर रेसिस्ट्यान्ट जोनमा पुगेर ठ्याक्कै सप्लाई खाएको छ है। सो के देखिन्छ त? अब यो जोनमा आएर सप्लाई खाएको छ भने अब यहाँनिर है यो स्टकबाट यो टाइममा एक्जिटको लागि हेर्नुपर्ने है। मैले किनकि त्यो भिडियोमा पनि भनेको थिएँ, यो जोनमा सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्ने, if sustain दिन्छ भने मात्र हाम्रो नेक्स्ट टार्गेट कहाँसम्म हुन्छ भनेको थिएँ, यो जोनसम्म हुनसक्छ भनेर भनेको थिएँ। सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ भनेर भनेको थिएँ। सो अहिले के छ त पोजिसन भन्दा ठ्याक्कै हेर्नु है। अब यहाँनिर हामी नर्मल फिबो ट्र्याक गर्छौँ भने ल रिसेन्टको हायर लो है, यो हायर लो कन्फर्म भएको ठाउँबाट हेर्ने भने ल 0.382 है, गोल्डन रेसियोलाई पनि तोडेर तल बसिरहेछ भने अलिकति राम्रो देखिएन है। टेक्निकली हेर्ने भने अलिकति राम्रो देखिएन भन्दा यहाँनिर के छ त? यो ट्रेन्ड लाइन, सार्प ट्रेन्ड लाइनलाई पनि यसले मजाले ब्रेकडाउन दिइसकेको छ भने ल है, ब्रेकडाउन दिइसकेको छ भने अब यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन है। यो जोनलाई पनि तोड्छ भने चाहिँ अलिकति एक्जिटको लागि हेर्दा बेटर देखिन्छ है। र यसको एकचोटि होल्डिङ पनि हेरिदिउँ है त। एनजिपिएल है, एनजिपिएल ल रिसेन्ट 3 महिनाको डाटा हेरौँ है त। 3 महिनाको डाटा हेर्ने मेजर अपरेटर 28 नम्बरदेखि 3,72,000 त भने ल टोटल 3 इयर्सको एकचोटि हेरौँ है त। ल 3 इयर्सको डाटा हेर्दाखेरि के थियो त? 34 नम्बर देखियो, 353को प्राइसमा छ है। र यिनीहरूले राइट सेयर खाइसक्यो है। फेरि यहाँनिर ओहो अपरेटरको प्राइस नजिक रहेछ भनेर मक्ख नपर्नु होला है, किन भन्दा यो जोनमा राइट सेयर खाएर उनीहरूको प्राइस एडजस्ट भएर धेरै तल छ है। अपरेटरहरूलाई एकदम म्यासिभ प्रफिट छ है। सो यो जोनमा यदि टिकेन, सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्ने है। अब यो जोनमा एक्जिटको लागि हेर्नुपर्ने थियो, लेट चाहिँ भइसकेको छ भने अब यो जोनमा सस्टेन दिन्छ भने ठिक छ, सस्टेन दिन्छ भने फेरि पनि यो टेस्ट लिन गएला, एक्जिटको लागि हेर्न मिल्यो।
इनकेस यो जोनलाई सस्टेन दिँदैन नि एक्जिटको लागि हेर्नु है। EHPL 672मा भन्नुभएको रहेछ है EHPL। ल EHPL को पनि के छ एकचोटि प्रमोटरको एकचोटि हेरौँ है। यसको पनि अनलक हुने डेट त आउन लाग्यो जस्तो लागेको थियो पक्न है त। ल EHPL को चाहिँ बाँकी रहेछ 169 डेज बाँकी रहेछ है त। ल 169 डेज बाँकी छ भने अब के छ त EHPL मा भन्दा कतिको बाई छ भन्नुभएको थियो तपाईँले? 672 है। 672 भनेपछि लगभग लगभग यो जोनको आसपास किने रहेछ है। अब यसरी गल्ती गर्नु भएन है, किन भन्दा यो जोनमा किनिसकेपछि एटलिस्ट पनि यो लोभन्दा तल स्टप लस त राख्नु पर्थ्यो नि त। सो ट्रेड लिइसकेपछि एकदम डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है। सो ट्रेडिङमा सिम्पल छ, बाई एन्ड सेल गर्नै पर्छ, होल्ड भन्ने चिज हुँदैन र स्ट्रिक्टली स्टप लस हिट हुन्छ भने डिसिप्लिनमा लस बुक पनि गर्न सक्नुपर्छ र प्रफिट हुँदा प्रफिट टेक पनि गर्न सक्नुपर्छ है। सो यहाँनिर धेरैचोटि अपर्च्युनिटी दिएको छ है यहाँनिर बेच्नलाई है। सो अब यहाँनिर के थियो त, यो स्टकमा धेरैचोटि बेच्नको लागि अपर्च्युनिटीहरू दिएको हुन्छ है। यहाँ जुनै पनि स्टकमा यहाँनिर ट्रेन्ड लाइन ब्रेकडाउन दियो, फेरि पनि यो जोनमा आयो, यो जोनलाई पनि बेच्ने अपर्च्युनिटी थियो, यो जोन सपोर्ट जोन भत्कायो, यहाँनिर बेच्ने अपर्च्युनिटी थियो, यहाँ बेच्नुपर्ने थियो, फेरि टेस्ट लिन गएको थियो, फेरि तल गयो। यो जोनलाई पनि तोडिसकेपछि तपाईँले यो जोनमा चाहिँ इन्ट्री गर्न नआउने थियो भने यहाँनिर अहिले स्ट्रक्चरको बेसबाट हेर्दा के देखिन्छ त? ल है, lower low lower high, lower low lower high, lower low lower high, lower low lower high है, लोवर लो लोवर हाई। अब फेरि पनि यो तोड्छ भने फेरि लोवर लोवर हुन्छ है। सो अब के छ त भन्दा एकदम इम्पोर्टेन्ट सपोर्ट जोनको आसपास आउन लाग्यो त, एकचोटि हेरौँ है त। ल इम्पोर्टेन्ट सपोर्ट जोन कहाँ रहेछ त? यहाँ छ है। सो अझै फल डाउन भयो भने 540सम्म पनि आउन सक्छ है। सो अलिकति होस गर्नु होला है यो स्टकमा। अब तपाईँले के छ त भन्दा तपाईँको 672मा भने चाहिँ धेरै माथि पर्नु भयो है। तपाईँले यो अपर्च्युनिटी गुमाउनु भयो है, यो अपर्च्युनिटी गुमाउन नहुने थियो है। किन भन्दा यो बेसलाई तोडिसकेपछि यहाँनिर डाउन ट्रेन्ड स्ट्रिक्टली देखिसकेपछि यो सपोर्ट जोनलाई तोडिसकेपछि एउटा स्विङ आउँदाखेरि बेच्नुपर्ने थियो है। सो यो जोनलाई बेचेको भए चाहिँ बेटर देखिन्थ्यो भने अब यो जोनसम्म पनि आउन सक्छ है। सो यो जोनसम्म पनि आउन सक्छ भने अब यो जोनलाई भोलिको दिनमा है, यहाँनिर म सबै हटाइदिएँ, भोलिको दिनमा यो लोभन्दा तल गयो भने चाहिँ फेरि सिधै यो जोनसम्म आउन सक्छ है त। यो जोनसम्म आउन सक्छ भने यो लोलाई तोड्दैन भने फेरि एउटा स्विङ आउँछ भने चाहिँ के देखिन्छ त, यो जोन टार्गेट हाम्रो राख्न सकियो, ठिक छ, यो जोन टार्गेट राख्न सकियो। यो जोनमा के गर्नु पर्यो त, यसरी है, यसरी स्विङ जाँदाखेरि यदि यसलाई तोड्छ भने चाहिँ यहाँनिर यसलाई तोड्छ भने यहाँनिर नयाँ हाई बनाउँछ भने चाहिँ ठिक छ, यदि तोड्दैन भने चाहिँ यहाँनिर एक्जिटको लागि हेर्न बेहतर देखिन्छ है त। किन भन्दा होल डाउन ट्रेन्डमा चाहिँ होल स्टकै डाउन ट्रेन्डमा lower low lower high lower low lower high गर्दै गइरहेछ भने यो जोनमा अब एउटा सानो स्विङ मात्र आउँछ भने नि एक्जिटको लागि हेर्ने भने अब यो लोभन्दा तल गयो भने यो जोनसम्म आउन सक्छ। अब हजुरको पैसा हजुरको डिसिसन है त, रिफ्रेन्सको लागि मात्र युज गर्नु होला है यो भिडियो चाहिँ। किन भन्दा अब तपाईँलाई यो जोनमा मैले बेच पनि भन्न मिलेन, अब यो जोन अलिकति अचकल्टो ठाउँमा पऱ्यो है तपाईँ। अब यो जोनमा सपोर्ट लिएर माथि जान्छ भने चाहिँ एक्जिटको लागि हेर्न मिल्यो 630मा गयो भने, होइन भने अब यो जोनतिर आएर सस्टेन दिन्छ भने कि त हजुरसँग क्यास एड छ भने चाहिँ एभरेजिङको लागि हेर्न मिल्यो भने यसको प्रमोटर अनलक चाहिँ 100 कति चान्चुन दिन बाँकी रहेछ है, अघि मैले हेरेको थिएँ। ल अहिले यसको अपरेटरको बेसमा हेर्ने भने के देखिन्छ त, EHPL है, EHPL। ल ओभर 3 इयर्सको डाटा हेर्ने भने के देखिन्छ त, ल होल्डिङै छैन है। सो सबैभन्दा टेन्सनको कुरा यो हुन्छ है। सो EHPL मा होल्डिङ के देख्यो त, 10-10 हजार किता 8,000 किता देख्यो भनेपछि 1,26,000 किता छ 625को प्राइसमा देख्यो है। अब भनेपछि यसमा डिस्ट्रिब्युसन पनि भइसक्यो होला है। सो यस्तो स्टकहरू चाहिँ एकदम आफूले ट्रेड गरिसकेपछि एकदम डिसिप्लिनमा गर्नुपर्छ है। स्ट्रिक्ट स्टप लस बिना ट्रेड गर्नुहुन्छ भने चाहिँ स्योर सर्ट लस हुन्छ है। लस बुक गर्न पनि सक्नुपर्छ, प्रफिट टेक गर्न पनि सक्नुपर्छ है। सो यो हजुरको लागि एउटा लेसनै भयो है। सो कहिलेकाहीँ लस हुँदाखेरि त्यसबाट लेसन लिन सक्नु पनि ठुलो कुरा हो है। So learning is earning, so you have to learn first to earn है, सिक्नै पर्छ है। अब यहाँनिर के देखिन्छ हेरौँ है त, EHPL को डिटेलमा हेरौँ है। ल 3 मन्थको डाटा एकचोटि हेरौँ है त EHPL मा। ल 56 नम्बरसँग थियो रहेछ, 4 लाख किता थियो है। अघि 10,000 किता पनि थिएन है होल्डिङमा। भनेपछि के देख्यो त, 4,60,000 किता थियो, 4,29,000 भनेपछि उसँग भएको सबै किताब बेचिसक्यो है। अपरेटरले बेची पनि सक्यो भनेपछि 814मा किनेर घाटामै भए नि निस्किएको छ है। सो अलिकति होस चाहिँ गर्नु होला है। यहाँनिर हेर्ने हो भने के देखिन्छ त, 700 एसियनमा बेचेछ। ल टोटल 3 इयर्सको एकचोटि डाटा हेरिदिउँ है त। ल 3 इयर्सको डाटा हेर्दा के देख्यो त, ल एक्ज्याक्ट हिसाब निस्क्यो है। ल 9,24,000 किता थियो 56सँग, 9,20,000 किता बेच्यो भने 4,000 किता बाँकी छ। 42सँग 2,52,000 किता थियो, 2,58,000 किता बेची पनि सकेको छ। 34सँग 3,03,000 किता थियो, 3,08,000 किता बेचिसकेको छ। 58ले पनि 2,41,000 किता थियो, 2,64,000 किता बेचिसकेको छ। र 28सँग नि 2,03,000 2,03,000 किता थियो, 2,04,000 किता बेचिसकेको छ है। किने जति बेचिसकेको छ भने अपरेटरै छैन है। सो अलिकति होस गर्नु होला है। अब यो जोनमा आएर कस्तो सस्टेन देखाउँछ हेर्नु पऱ्यो है। यो जोनमा आएर सस्टेन देखाउँछ, अब नयाँ अपरेटर आएर इन्ट्री गर्छ र कि त यो अब यो स्टकको मेजर अपरेटर प्रमोटर को प्रमोटर हो उनीहरूकै ग्रुपले उठाउँछ भने चाहिँ ठिक छ। त्यति बेला चाहिँ अब एभरेजिङको लागि हेर्न सकिन्छ भने अब यो स्टक अलि अचकल्टो ठाउँमा पऱ्यो है। तपाईँ अब यो जोनमा, अब यो जोनभन्दा तल गयो भने चाहिँ अलिकति वर्स्ट केस सिनेरियो हुन्छ भने अब यो जोनलाई एउटा के देखिन्छ त भन्दा सिम्पल छ है। अब के गर्न सकिन्छ भन्दा यो लोभन्दा तल गयो भने अब यो लोसम्म आउन सक्छ, एक्जिटको लागि नै बेटर देखिन्छ है। यो लोसम्म आउन सक्छ भने अब 6,000सँग पैसा छ भने चाहिँ यो जोनमा आउँदाखेरि बरु अब सस्टेन देखाउँछ भने चाहिँ एभरेजिङको लागि हेर्नुपर्ने हुन्छ है। ल युपिसिएल भन्नुभएको छ है, युपिसिएल है त। ल युपिसिएलमा के देखिन्छ त भन्दा ल ठ्याक्कै टार्गेट है, मैले युपिसिएलको पनि भनेको थिएँ, ठ्याक्कै टार्गेटको आसपास पुगेको छ। फ्रेस इन्ट्रीको लागि त्यति बेटर छैन भने छ भने यो जोनमा सस्टेन दिएन भने एक्जिटको लागि हेर्न बेटर देखिन्छ भनेर भनेको थिएँ। सो अब के देखिन्छ त युपिसिएलमा भन्दा अब यो जोनमा यहाँनिर नर्मल फिबो ट्र्याक गर्छौँ भने यो हाईलाई ब्रेकआउट गरेर यो हायर लो कन्फर्म गरेको छ भने यो हायर लो नतोडेसम्म बेरिस ट्रेन्ड सुरु हुँदैन भने अहिले हाम्रो लागि के देखिन्छ त एउटा स्विङ हेर्ने हो भने ल है यहाँनिर राख्ने हो भने ल 407 भनेको एकदम इम्पोर्टेन्ट सपोर्ट है। 0.382 भनेको गोल्डन सपोर्ट रेसियो हो। 407मा भोलिको दिनमा सस्टेन दिएर यदि यो जोनबाट फर्किन खोज्छ भने चाहिँ फेरि पनि टार्गेट यो जोन यही। इफ भोलिको दिनमा यो जोनलाई सपोर्ट है इम्पोर्टेन्ट गोल्डन रेसियोबाट सपोर्ट लिएर यदि यो जोनलाई नै तोड्छ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट यो जोन भने भोलिको दिनमा यो जोनमा सस्टेन दिँदैन, अब माथि जाँदैन भने चाहिँ यो 0.382लाई पनि तोड्छ भने चाहिँ फेरि हल्का फल डाउन हुनसक्छ। कहाँसम्म त 0.618 है 384सम्म आउन सक्छ भने यो जोनमा एक्जिटको लागि हेर्नु बेटर हुन्छ है। इनकेस झर्न खोज्छ सस्टेन दिँदैन भने चाहिँ एक्जिटको लागि हेर्नु, सस्टेन दिन्छ भने टार्गेट 1 यो जोनमा पनि सस्टेन दियो भने टार्गेट 2 यो है त। ल युपिसिएलको एकचोटि होल्डिङ हेरौँ है त। युपिसिएल है त। ल 3 इयर्सको डाटा हेर्दैमा है त। 34 लाख देखियो ओभर टोटल होल्डिङ 319 को प्राइसमा भने 32सँग 286 को, 81सँग 373। यो स्क्रिनसट लिनु होला है त। भनेपछि 286मा भनेपछि ओहो म्यासिभ प्रफिट छ है। 415 भनेपछि म्यासिभै प्रफिट छ भने राम्रो प्रफिट छ अपरेटरलाई भनेपछि अब यो जोनमा एक्जिट पनि हुनसक्छ। अब उनीहरूको इच्छा है, अपरेटरको इच्छा उडाउने घटाउने भने टेक्निकली के देखिन्छ त, यही जोन रेसिस्टेन्स जोन हो। यो जोनलाई तोड्छ, 0.382 गोल्डन रेसियोमा सपोर्ट लिएर माथि जान्छ भने चाहिँ नेक्स्ट टार्गेट यो, फर्स्ट टार्गेट यो, यो टार्गेटमा पुगेर सस्टेन दिँदैन नि एक्जिटै गर्ने। र अस्तिको भिडियोमा पनि यो टार्गेटमा सस्टेन दिँदैन एक्जिटकै लागि हेर्नु भनेर भनेको थिएँ। ल अब यो जोनमा के छ त, 3.0.382मा सपोर्ट लिएर माथि जान्छ भने ठिकै छ, सस्टेन दियो भने ठिक छ, सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्ने। ल अपी भनेर छ, अपी मैले माथि नै भनिसकेको छु जस्तो लाग्छ है। हो ल अपीको बारेमा भनिसकेको छु, हेर्नु होला है। एमइएल मोदी इनर्जी भन्नुभएको छ है। ल ठ्याक्क सपोर्ट जोनको आसपासमा आएको छ। यो जोनलाई यदि भोलिको दिनमा सस्टेन दिँदैन भने चाहिँ यदि छ भने एक्जिटको लागि हेर्नु पऱ्यो, यदि सस्टेन दिन्छ भने ठिक छ, टार्गेट हाम्रो यही नै हुन्छ है, फर्स्ट टार्गेट। भने एकचोटि एमइएलमा के छ त होल्डिङ हेरौँ है त, 3 इयर्सको हेरौँ है त। एमइएलमा 3 इयर्सको होल्डिङ हेर्दा 6 नम्बरको 1,39,000 किता छ, 16 नम्बरको 95,000 किता छ भने 8,48,000 किता छ 281 को प्राइसमा है। भनेपछि 320 भनेपछि अपरेटर प्रफिटमा छ है। अपरेटर राम्रो प्रफिटमा छ भनेपछि 200 कतिमा देखाएको थियो त, 281 को ओभरअल टोटल होल्डिङमा 281 भनेपछि लगभग लगभग ल है ठ्याक्कै प्राइस एक्सन। त्यही भएर धेरै कुरा आफूले प्र्याक्टिस गरिराख्यो भने सबै कुरा एनालाइसिस यत्तिकै नै कन्फर्मेसनहरू पाइन्छ है। ल प्राइस एक्सनबाट हेर्दा पनि ठ्याक्कै यही जोन छ भने अपरेटरको पनि यही नै जोन छ भने अब के देखिन्छ त, अपरेटरको प्राइस यहाँ छ, यो जोनलाई भोलि तोड्छ भने यो जोनसम्म आउन सक्ने चान्स हाई छ है। बरु यो जोनमा आएर सस्टेन दिन्छ भने मात्र हेर्न सकिन्छ भने सस्टेन भएन भने नहेर्नु है। भने यो जोनमा अब भोलिको दिनमा सस्टेन दिँदैन भने एक्जिटको लागि हेर्नु बेटर छ भने सस्टेन दिन्छ भने फर्स्ट टार्गेट यो है त, अनि सेकेन्ड टार्गेट यो। अलि भिडियो धेरै लामो भयो है। अब यसरी नै सबैको डिटेलमा एनालाइसिस गरेको ठिक छ कि अलिकति छोटो बनाउने, त्यो पनि सुझाव दिनु होला है कमेन्टमा। एचडिएचपिसी भन्नुभएको छ है, एचडिएचपिसी। ल यहाँनिर के देखिन्छ त, यो पुरै साइडवेज बसेको छ है, यो जोन एकदम पुरै साइडवेज बसिरहेको छ भने यो जोनलाई नतोडेसम्म चाहिँ त्यति राम्रो मुभ आउँदैन है। सो यो जोनलाई तोड्नु भयो है। यहाँनिर ट्रेन्ड लाइनबाट हेर्ने हो भने के देखिन्छ त, ल ट्रेन्ड लाइनबाट हेर्दा नि यो जोनलाई ब्रेकआउट जस्तो गरेर फेक ब्रेकआउट गरेर फेरि तल गयो है। सो यहाँनिर अहिले ट्रेन्ड लाइनबाटै हेर्ने हो भने चाहिँ के देखिन्छ त, ठ्याक्क सपोर्ट जोनमा आएर ग्रिन क्यान्डल फर्मेसन दिएको छ भने यो एउटा बेस फर्मेसन हो है। अब यो डिस्ट्रिब्युसन हो कि एकुमुलेसन त्यो हेर्नु पऱ्यो है। यहाँनिर हामी सिम्पली एडीबाट हेरौँ त के देखिन्छ त, ल पैसा निस्किएको देखिरहेको छ है। भने ओबिबीबाट के देखिन्छ त हेरौँ है त। ल ओबिबीबाट भनेपछि ठिकै छ है। भनेपछि ओबिबीबाट ओबिबी अनब्यालेन्स भोल्युमबाट चाहिँ अलिकति एकुमुलेसनको लागि हेर्न सकिन्छ भने यसबाट चाहिँ हामीले डाइभर्जेन्सको रूपमा हेर्दा बढी बेहतर देखिन्छ है त। ल अब यसको एकचोटि होल्डिङ हेर्दैौँ है त। पहिला सुरु एचडिएचपिसी। ल 3 इयर्सको डाटा हेर्ने हो भने के देखिन्छ त, 65 नम्बरको 45 नम्बरको मेजर अपरेटर देखियो 6,12,000 किता छ भने 79 लाख टोटल ओभरअल होल्डिङ छ 189को है। 188को प्राइसमा छ भनेपछि अलिकति तल छ है अपरेटरको प्राइस। ल ठ्याक्कै यो बेसकै प्राइसतिर छ है। सो यो जोनमा आएर अब यो जोनतिर आएर सस्टेन दिन्छ भने चाहिँ ठिकै छ भने यसमा सिम्पल छ है, धेरै कम्प्लिकेटेड केही छैन है। यो लोभन्दा तल स्टप लस राख्ने, 191 188 छ नि त अपरेटरको प्राइस है। सो 188 भन्दा तल गयो भने स्टप लस राख्ने। टार्गेटहरू यदि के छ त, टार्गेट सिम्पल छ है, यो zone first target, second target यो जोनसम्म, थर्ड टार्गेट यो जोनसम्म है त।
ल, सिएचएल 481मा किनेको, अब राइट सेयर खाँदा ठिक हुन्छ कि बेच्दा भनेर भन्नुभएको छ है। सिएचएल है। ल, सिएचएल भनेपछि लगभग के देखिन्छ त, 481मा भन्नुभएको छ है। ल, 481 भनेपछि अब यसमा राइट सेयर भन्दा नि के छ त भन्दा यो स्टक चाहिँ लो क्याप हो है। अब के देखिन्छ त भन्दा राइट सेयर भन्दा नि यसमा क्यापिटल गेन खाँदा बेटर देखिन्छ भने अब यसको राइट सेयर कहिले छ त्यो चाहिँ अब हेर्नु होला है। यहाँनिर डिस्ट्रिब्युसन सुरु हुन थालेपछि भनेपछि राइट सेयर एप्रुभ भइसक्यो होला यो भनेपछि राइट सेयर एप्रुभ भएपछि चाहिँ अपरेटरले जहिले पनि क्यापिटल गेन खाएर निस्किन्छ है। सो यहाँनिर नेगेटिभ डिस्ट्रिब्युसन देखिन्छ भने अब यहाँनिर ल सिएचएल एकचोटि ल 3 इयर्सको डाटा हेरिदिउँ है त। ल, सिएचएलमा 38 नम्बरको मेजर अपरेटरसँग 385को प्राइसमा छ भने 64सँग 444को प्राइसमा छ। टोटल ओभरअल होल्डिङ 416मा छ है। भने मेजर अपरेटर्स 385मा छ है। 385मा भनेपछि अलिकति तलै छ है। सो अब यहाँनिर यो ट्रेन्ड लाइनको सपोर्टको आसपास त आछ। यो जोनलाई अब सस्टेन दिन्छ भने चाहिँ फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो भने यसमा क्यापिटल गेन खाँदा बेटर देखिन्छ भने राइट सेयरको लागि त्यति बेटर छैन है। किन भन्दा फन्डामेन्टली त राम्रो कम्पनी त होइन है। भने अब 385मा अपरेटरको प्राइस छ भने डाइरेक्ट फल डाउन हुन सक्ने चान्सेस पनि हुनसक्छ है। अपरेटर पनि प्रफिटमा चाहिँ छ है। अब यो जोनमा सस्टेन दिन्छ कि दिँदैन, यो ट्रेन्ड लाइनमा सपोर्ट लियो भने ठिक छ, स्विङ जाँदाखेरि एक्जिटको लागि हेर्नु बेटर हुन्छ है। ल, अब यहाँनिर दुईवटा तिनवटा प्रस्पेक्ट त हुन्छ है। अब राइट सेयर आउन लाग्छ, राइट सेयर खाएर अब अपरेटरले राइट सेयर खाइदिएर उडायो भने छुट्टै कुरा छ भने यहाँनिर जे टेक्निकली देखाएको छ त्यो कुरा चाहिँ सिम्पल छ है। यो ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ एक्जिटको लागि हेर्नु बेटर देखिन्छ। ट्रेन्ड लाइनलाई सपोर्ट लिन्छ भने टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है। भने अब यो लो क्याप चाहिँ लो क्याप हो। अब राइट सेयर खाएर अपरेटरले खान्छ भने ठिक छ, अब अपरेटरले खाएको छ कि छैन पनि हेर्नु पऱ्यो क्या है। सिएचएल ल रिसेन्ट टाइम फ्रेममा के के गर्यो त? ल यो 1 मन्थभित्र हेरौँ है त। 1 मन्थभित्र हेर्दाखेरि के देखाएको छ, 64ले किनेको रहेछ, 62,000 त बेच्या पनि छ भने 58ले बेच्या रहेछ है। ल 3 मन्थको डाटा हेरौँ है त। 56ले किनेको थियो 3,81,000 किता, 4 लाख किता बेचिसकेको छ भने 70 नम्बरले किने 1,98,000 किता किनेको थियो, 2 लाख किता बेचेको छ भने 64ले किनेको रहेछ। बस 64 एउटाले मात्र किनेको देखियो है, भनेपछि अरूले बेचेको छ है। भनेपछि अब त्यो अपरेटरले पनि के गर्छ भनेर हेर्नु जरुरत छ है। ल यो ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ एक्जिटको लागि हेर्ने, सस्टेन दियो भने चाहिँ टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है त। 1000% एकुरेट छ हजुरको analysis, thank you so much भन्नुभएको छ। ल welcome है राजेश कार्कीजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है बिकी दुवालजी, हजुरको एनालाइसिस एकदमै राम्रो छ, 100% एकुरेट छ भन्नुभएको छ। ल thank you so much for good comment है सुमन लामाजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने, एकदम इन्फर्मेटिभ लागिरहेको छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरूको कुनै पनि क्वेरी छ भने कमेन्ट डाउन गर्नुहोला, सकेसम्म म डिटेलमा एनालाइसिस गर्न प्रयास गर्छु र है। र रेगुलर आउन म प्रयास गर्छु है। यो 2-4 दिन चाहिँ आउन पाएन आफ्नो प्रब्लमको कारणले, आफ्नै पर्सनल प्रब्लमको कारणले आउन पाएन भने अब सकेसम्म रेगुलर आउन प्रयास गर्छु है त। युएनएचपिएल भनेर मैले त्यो माथि गरिसकेको छु है यसको बारेमा। एसएसपिसी युएमएचएल बुम बुम भन्नुभएको छ। ल ठिक छ, रेस्पेक्ट you sir aggressive भन्नुभएको छ। ल thank you so much for good comment है प्रदीप केसीजी। Sir you deserve more sir, एकदम एकुरेट छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Subhash कार्कीजी। I am a regular viewer sir भन्नुभएको छ। ल thank you so much for good comment है गौतम गिरीजी। ओएमजी सर एक्सिलेन्ट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Vishal अवालजी। Next level analysis sir भन्नुभएको छ। ल thank you so much for good comment है सबिन राईजी। एसएबिडिएलको मैले माथि डिटेलमा भनिसकेको छु है। Thank you for love reaction, हजुरको एनालाइसिस एकदमै धेरै मेहनत देखिन्छ भन्नुभएको छ। ल thank you so much for good comment है रबिन वुडजी।
100% एकुरेट छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है। रबिन कोजुजी, एकदमै जेन्युन छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment. Naveen Raiji, हजुरको एनालाइसिस एकदमै क्लियर छ, हजुर 100% एकुरेट छ, thank you so much भन्नुभएको छ। ल, thank you so much for good comment. Sajan Agrawalji, great fan भएँ म सर, thank you sir भन्नुभएको छ। ल, thank you so much for good comment है। इन्द्र बहादुर खनेलजी, सर निफ्रा 292को बाई छ, यसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ है। निफ्रा 292को भनेर चाहिँ। ल, यहाँनिर के देखिन्छ त? प्राइस एक्सनले यहाँनिर यो ट्रेन्ड लाइन ब्रेकडाउन दिने बित्तिकै बेच्नुपर्ने भनेर देखाइरहेको छ है। ल, ठ्याक्कै के देखिन्छ, बेच्नुपर्ने ठाउँमा किन्नुभएछ भने यहाँनिर मैले सायद यो निफ्राको बारेमा भनेको थिएँ है। यहाँनिर के छ त, अस्तिको भिडियो बनाएको थिएँ है, यो डबल टप बटम देखिन्छ, सो अलिकति सतर्क हुनु होला, यो जोनलाई तोड्छ भने एक्जिटको लागि हेर्नु बेटर भनेर भनेको थिएँ। सो भिडियो हेरिसकेपछि डिसिप्लिनमा गर्नु पऱ्यो क्या, ठिक छ। अब हुन त अब डाइरेक्ट ट्रेडको डिसिसन चाहिँ कहिले पनि नलिनु होला, रिफरेन्सको लागि लिनु होला भने रिफरेन्सको लागि रूपमा लिँदा पनि तपाईँले पनि सिक्दै गर्नु पऱ्यो क्या, आफैले नसिकिकन त जानेन है। या मैले स्ट्रिक्टली भनेको थिएँ, यो स्टक यो जोनमा तोड्छ भने डबल टप बटन हुन्छ, यो भनेको बेरिस प्याटर्न हो, एक्जिटको लागि हेर्नु बेटर देखिन्छ भनेर भनेको थिएँ भने अब चाहिँ के गर्दा देखिन्छ त, अब चाहिँ के गर्ने त भन्दा यो जोन भनेको है, यो हाईलाई तोडेर हायर लो कन्फर्म दिएको ठाउँ है। सो यो जोनलाई तोड्यो भने चाहिँ अलिकति वर्स्ट केस सिनेरियो हुन्छ है, बेरिस केस सिनेरियो हुन्छ भने यो जोनमा सपोर्ट लिन्छ भने थोरै एभरेजिङको छ भने एभरेजिङको लागि हेर्न मिल्यो, सस्टेन दिन्छ भने सस्टेन दिएन यो जोनलाई पनि तोड्यो भने चाहिँ एक्जिटको लागि हेर्न बेटर हुन्छ है। यो जोन भनेको हायर लो कन्फर्म दिएको ठाउँ है, किन भन्दा यहाँनिर यो हाईलाई तोडेर नयाँ हाई बनाएको थियो भने यो हायर लो कन्फर्म भएको ठाउँ भने इम्पोर्टेन्ट जोनमा चाहिँ आएको छ है, इम्पोर्टेन्ट जोनमा आएको छ। अब यो जोनमा चाहिँ कस्तो सस्टेन देखाउँछ त्यो हेर्नुपर्ने छ है त। If in case sustain देखाउँछ भने यहाँ एड गर्न सकिन्छ, एभरेजिङ गर्न सकिन्छ भने टार्गेटहरू यही नै हुन्छ है। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है त। भने यो जोनलाई तोड्छ भने चाहिँ पुरै एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है। ल, I really respect your effort and analysis, great analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment है गौरव पोखरेलजी, धेरैले राम्रो कमेन्ट गरिरहनु भएको छ, एकदम खुसी लाग्छ है। सो यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला र एकदम राम्रो लागिरहेछ भने चाहिँ सबै साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। ल, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment. हजुरहरूको पनि कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है, म सकेसम्म डिटेलमा एनालाइसिस गर्न प्रयास गर्छु है। र हाम्रो भिडियो अलि लामो हुन्छ, किन भन्दा सबैको स्टकमा डिटेल एनालाइसिस गर्दा अलिकति लामो बन्छ। सो अब यसलाई छोटकरीमा भन्नु ठिक हो कि यसरी नै भिडियो एकदम डिसिप्लिनमा राम्रोसित एनालाइसिस गरेर बनाउँदा ठिक हो है। हजुरले कमेन्ट डाउन गर्नु होला है त। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। ह्याप्पी ट्रेडिङ एभ्री वान, र सधैँ रेगुलर आउन प्रयास गर्छु है त।